नितु पोखरा छोडेर हाम्रो धादिङतिर बसाइ सरेको सबैजनालाई थाहा छ साथीहरू। नितुको भिडियो सबैजनाले हेरिराख्नु भएको छ होला, अनि त्यसपछि हाम्रो लक्ष्मीको भिडियो पनि हेरिराख्नु भएको छ होला हैन। अनेक अनेक टाइटल, अनेक अनेक थम्बनेल पनि देखिराखेको छ। नितुको विषयमा चाहिँ अलिकति चित्त नबुझेको, रेगुलर भ्युअर्स भएका कारणले गर्दाखेरि। अब सबैजना भान्सामा खाना खान्छन्, आफूले चाहिँ बाहिर बसेर खानुपर्छ भने यो अलिकति अपाच्य हुनेछ, नराम्रो लाग्छ। यो माखाहरू झिङ्गाले पनि दुःख दियो लाग्छ हैन। किन भनेदेखि सबै काम कुरा चल्ने अनि खाना खान चाहिँ भान्सामा पस्नै नमिल्ने भन्ने त होइन। अब नितुले भनिन् नि त, जसरी सबैजनाले बुझ्छन् भन्ने पनि छैन, बुढापाकाले बुझ्दैनन्, उनीहरूले चाहिँ मलाई राम्रो व्यवहार गरेका छन्, त्यसैमा म खुसी छु भनेर भन्नुभएको छ होइन। बुझकी बन्नु राम्रो हो, अति बुझकी बन्नु पनि राम्रो होइन, आफ्नै लागि घातक हुन्छ क्या। समयमै हामीले आवाज उठाएनौँ भने आफ्नै लागि घातक हुन्छ। कि त त्यस्तो ठाउँमा जाँदै नजानु, राम्रो होइन। अब सबैजना किचनमा बसेर खान्छन्, आफू चाहिँ बाहिर बसेर टुकुर टुकुर खानुपर्छ भने तिम्रो अनुहारले भनिरहेको छ कि तिमी सन्तुष्ट छैनौ भनेर होइन। त्यस्तो ठाउँमा जानको लागि धेरै हिम्मत चाहिन्छ, तर एक्लो छोरी मान्छेले नितुले चाहिँ एकदमै हिम्मतिलो हो क्या। र साथ सपोर्टमा चाहिँ उहाँको सासू हुनुहुन्छ, सन्तोष भाइ पनि छन् होइन। त्यति धेरै आजभोलि मैले सन्तोषलाई भिडियोमा पनि देख्दिनँ होइन। धेरैजनाले भन्नुभएको छ वास्ता प्यास्ता गरेको छैन सन्तोषले, इधर उधर भन्नुभएको छ, त्यस्तो नहोला। एउटै काममा दुईजना के भन्छ न ऊ भएको पनि हुनसक्छ, अन्य काममा सन्तोष बिजी भएको हुनसक्छ होइन। अनि त्यसपछि मलाई चाहिँ चित्त नबुझेको कुरा मैले फ्याट्ट भनिहाल्छु होइन। हुन त यो घरायसी कुरा हो उहाँहरूको, भए पनि उहाँहरूले सबै कुरा नितुले सेयर गरिरहेको हुन्छ होइन। नितु एकदमै संस्कारी छन्, बुझकी छन्, राम्रो मान्छे छन् होइन। र पनि एक दिन हो, दुई दिन हो, तिन दिन हो, सधैँभरि त्यसो उयो गर्न सकिँदैन क्या। त्यस कारणले गर्दाखेरि आफू जहाँ बसेको छ त्यहाँ रेस्पेक्ट छैन। रेस्पेक्ट भन्नाले सबै कुरामा समान व्यवहार हुनु पर्यो क्या। अब बोलीले मक्ख पारिदिएको छ, अँ होइन हामी त एकदमै माया गर्छौँ, राम्रो मान्छौँ भनेका छन्, तर भान्सासम्म छिर्न पाइएको छैन भनिसकेपछि त्यो भनेको त अलिकति राम्रो होइन जस्तो मलाई महसुस भएर भनेको होइन साथीहरू। एन्ड त्यस्तो ठाउँमा कि त धेरै बेर नबसे पनि हुन्छ, धेरै दिन आफू आएर लाइक हुन्छ नि, सन्तोषले पनि बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लागेको है साथीहरू। फेरि भन्दा सजिलो छ, गर्दा सहज छैन है। हामीले त अब यसो हेर्दाखेरि त सोचिन्छ लाइक साँच्चीकै उयो भएको हो कि जस्तो पनि महसुस भइराखेको। र छोरी मान्छेले कति जुझ्नुपर्छ हेर्नुहोस् त, समाजसँग, परिवारसँग सबै कुराहरू बुझ्नुपर्ने, जान्नुपर्ने, भोग्नुपर्ने होइन। अर्का घरमा अब जातीय विभेद छैन भनौँ भने पनि त्यो जातीय विभेद नै हो, किन छैन त, छ नि त होइन। अनि बेलैमा आफूले बुझ्नुपर्छ, मलाई कस्तो व्यवहार गरिरहेका छन्, म कस्तो उसमा छु भनेर चाहिँ आफूले बुझेर आफू साइड हुनुपर्छ अथवा कि त बुझाउन सक्नुपर्छ है। एन्ड अर्को कुरा चाहिँ के भन्न मन लाग्यो भने हाम्रो लक्ष्मीको भिडियोमा गएर धेरैजनाले के लक्ष्मीलाई भनेका छन् कि नितुलाई त्यो बच्चा छुन नदेऊ, त्यसलाई त जति बेला पनि रुगाखोकी लागेको लागे, बिरामी भएको भइगर्छे, अनि त्यही हातहरूले चाहिँ बच्चा समात्ने, त्यहाँ अनि के अरे मुख मुखमा किस गर्ने गर्छ, त्यो बच्चा नदेऊ है भनेर पनि कमेन्ट गरेका देखेँ। फुक्क तिमीहरूको त्यस्तो सोच है, बच्चालाई छुँदाधरि यस्तो कमेन्ट गर्नेलाई त म त पारा सन्केर आयो। रुगाखोकीको तिमीहरूलाई लाग्दैन, तिमीहरूको नाक बन्द हुँदैन, तिमी बिरामी हुँदैन, तिमीहरू चाहिँ के एकदमै के भन्छ त्यो बिरामी नहुने नै मान्छे हो त। बिरामी कस्तो खालको त्यो मान्छेको दिमागमा नेगेटिभ कुरा पसाइदिने के। हेर्नु न त्यो सानो बच्चा उसले छोपेको के अरे नितुले कति माया गर्छ नि त होइन, समातिराखेको हुन्छ, उनीहरूलाई थाहा छैन मलाई के छ कसो छ, मैले कतिसम्म समात्नु हुन्छ हुँदैन भनेर थाहा हुँदैन। यस्तो पनि भनिदिने हो यार, कस्तो नराम्रो लाग्छ ल भन्नु त। त्यो कस्तो चित्त नबुझेको क्या मलाई त्यहाँनिरमा चाहिँ भ्युवर्सहरूको कुरा चाहिँ मलाई चित्त बुझेन है साथीहरू। हामीले बोल्दाखेरि कसलाई कति पेच पर्छ, कति दुःख लाग्छ होला यो कमेन्टले भनेर सोचेर कमेन्ट गर्नुपर्ने हुन्छ क्या। अब त्यो सानो बच्चालाई समात्दाखेरि रुगा लागेछ त यस्तो त गर्न पाइयो नि होइन। के ठुइँ पारेर सिगान फालेर अनि त्यही जिउमा पुछेर बच्चालाई समातेको छ र छैन नि त। अलिअलि नाक बन्द, अलिअलि खोकी त भइ नै हाल्छ नि। अनि खोक्दाखेरि उसले गरेर यसरी खोकेको छ। अनि तपाईँहरू कस्तो खालको कमेन्ट गरेको छ, यस्तो खालको कमेन्ट नगर्नुहोस् न साथीहरू। एन्ड त्यही हो, हाम्रो त सुझाव हामी जे देख्यो त्यही बोल्ने हो होइन। त्यस कारणले गर्दाखेरि नितु सधैँ आफू मात्र बुझकी बनेर हुँदैन, सबैजनाले बुझ्नुपर्ने हुन्छ। एन्ड के कस्तो लाग्छ हजुरहरूलाई, जसले नितुको भिडियो हेर्नुहुन्छ उहाँहरूले कमेन्ट गर्नुहोला है प्लिज साथीहरू। Thanks for watching this video. धेरै कुरा भन्छु भनेको यहाँ झिङ्गाहरूले मलाई झिङझिङ झिङझिङ गर्यो र बाबु पनि उठे उठे जस्तो लागिरहेछ। एन्ड हजुरहरूको दिन शुभ बितोस्। कसले भोट हालेर आउनुभयो प्लिज कमेन्ट गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। बुम।